सबैजनालाई धेरै धेरै धन्यवाद।
यति बेला पृष्ठभूमिमा देखिराख्नु भएको यो दृश्य महाजात्रा फिल्मको 51 दिनको सेलिब्रेसनको हो। तपाईँको करियरमा त धेरै फिल्मले 51 दिन मनायो होला नै?
मेरो मना छ।
देखो बुढी, बधाई है अपन सबके खेलल फिल्म 51 दिन मनेलकै तै के लेल लव you बुढी।
यसको गाला फुट्ने गरी बजाइदे। बाउमन्त्री के काम लाएर? यसलाई कसरी थाहा भइरहेछ हामी यही भन्छौँ भनेर?
भगवान।
2081 साल नेपाली फिल्म क्षेत्रको लागि निकै नै सुखद होला जस्तो देखेको छ। आदरणीय दर्शकवृन्द, यति बेला पृष्ठभूमिमा देखिराख्नु भएको यो दृश्य महाजात्रा फिल्मको 51 दिनको सेलिब्रेसनको हो र यतिखेर काठमाडौँको सिभिल मलमा वरिष्ठ कलाकार हरिवंश आचार्य सहितको उपस्थितिमा महाजात्रा टिमले 51 दिनको केक काट्ने समारोह गरिरहेको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद।
निर्देशकहरू लाइभमा हुनुहुन्छ। ल, हाम्रो लाइभमा निर्देशक, प्रोड्युसर, कलाकार सबै। कति बोल्यो होला? र यहाँलाई जानकारी गराउँ, यो फिल्मका निर्देशक र निर्माता भने यतिखेर हिमाञ्चल भ्रमणमा हुनुहुन्छ र मुख्य कलाकार वर्षा राउत र विपिन कार्की तेल भिजा खेल्नको लागि अमेरिकामा हुनुहुन्छ। त्यसकारण पनि यहाँहरूलाई जानकारी गराएँ मैले, रानो बिनाको मौरीहरू जस्तै भएर यो टिमले केक काटेको छ, सेलिब्रेसन खुसी साटेको छ र देशैभरि करिब करिब 13वटा हलमा यसले एकसाथ 51 मनाएको छ। एउटा नेपालगञ्जमा मनाएको छ भने बाँकी काठमाडौँ उपत्यकाका हलहरूमा यसले 51 दिनको यात्रा पार गर्न सफल भएको छ। अझै पनि केही दिन यो फिल्म हलमा चलिरहेको छ भन्ने हामी अनुमान गरेका छौँ र यतिखेर बोक्सीको घर र मनसराले हलमा राम्रो व्यापार गरिरहेको अवस्थामा यो हलले आफ्नो पकड अझ देखाएको निकै नै राम्रो कुरा हो। यद्यपि यो फिल्मले 41औँ दिनसम्म आइपुग्दाखेरि करिब 16.5 करोडको ग्रस सेल गरेको थियो। त्यो बाइट हामीले केही दिन अगाडि निर्देशक र निर्माताको इन्टरभ्यूमा लिएका थियौँ र आज त्यो क्लिप यहाँ पनि म तपाईँहरूलाई देखाउन चाहन्छु।
अस्तिको अनुसार चाहिँ 16 प्लस कति थियो?
क्रस गरिसकेको छ, 17 पुगेको छैन भनौँ न।
र आजसम्म आइपुग्दाखेरि करिब करिब यसको लाइफ टाइम कलेक्सन भनेको 17 करोड भयो भन्ने हामीले अनुमान लाउँदा फरक पर्दैन, केही लाख तलमाथि पर्न सक्छ, तर पनि यो फिल्मको लाइफ टाइम कलेक्सन 17 करोडमा गएर टुङ्गिनेछ भन्ने हामीले अनुमान गरेका छौँ। र यसै गरी म देखाउन चाहन्छु हरिवंश आचार्य, रविन्द्र झाजी, केक खानुभयो?
खाएँ।
खानुभयो?
खुसीको केक।
खुसीको केक खानुभयो। हजुर, दुखीको केक त कसैले खाँदै खाँदैन नि।
होइन, हुन्छ नि एउटा दुखी भएर पनि सहभागी भएर, त्यो त सही कुरो तपाईँले भन्नुभयो।
तपाईँ ताली बजाउनु बिर्सिनु भयो, ताली बजाउनु बिर्सिनु भयो।
के अरे दुखीको केक कसैले खाँदैन, अब खुसीमै केक हुन्छ, तर यो एक्स्ट्रा मजाको केक थियो, 51 दिनको केक। तर यसमा चाहिँ हामी हाम्रो हातबाट होइन, यसले साबित हुन्छ कि नेपाली दर्शकले महाजात्राले कस्तो माया गरिदिनु भएछ भन्ने कुरो प्रमाणित भएछ।
जस्तो नि यत्रो सेलिब्रेसन छ, सक्सेस छ, हुन त तपाईँहरूले एउटा फी लिइसक्नु भएको छ होइन, तर यो 51 दिनसम्म आइपुग्दाखेरि चाहिँ प्रोडक्सन टिमले चाहिँ बोनस स्वरूप चाहिँ कलाकारहरूलाई चाहिँ केही हेरेको छ कि छैन?
होइन छैन, त्यो अहिले फोन पनि आएको छैन र हामीले केही त्यस्तो डिमान्ड पनि गरेका छैन, आशा पनि गरेका छैन।
के
किनकि मलाई जुन आशा थियो म व्यक्तिगत कलाकारलाई कि दर्शकले हाम्रो फिल्म रुचाइदिनुहोस्, माया गरिदिनुहोस् भनेर, त्यो असाध्यै पाएको छु, त्यही बोनस हो मेरो लागि।
त्यही बोनस हो। जिन्दगीको कतिौँ फिल्मले 51 दिन मनायो तपाईँको?
मेरो त यो तेस्रो फिल्म हो, यसको सिरिजले मनायो।
यसकै सिरिजले मनायो,
अनि अब खोइ याद भएन, अब 54-60वटा जति फिल्म भयो, अब त्यसमा कुन चाहिँ मनायो कुन चाहिँ मनाएन, हिट कुन भयो त्यो पनि त थाहा छैन।
जाँदा श्रीमती चाहिँ कति खुसीको हुनुहुन्छ तपाईँको?
श्रीमती त जहिले पनि मेरो खुसीको, बिहेको बिहानैदेखि खुसीको खुसी छ।
श्रीमतीले एउटा मेसेज दिनुहोस् त हाम्रो क्यामेराबाट, किनभने उहाँको श्रीमती पनि कलाकार हुनुहुन्छ होइन?
म त मेसेज देखू बुढी, बधाई है अपन सबके खेलल फिल्म 51 दिन मनेलकै तै के लेल लव you बुढी।
मैथिलीमै।
Thank you very much. र यो माहौल चलिरहेको छ। यहाँलाई जानकारी गराएँ, सायद यो सेलिब्रेसन फेरि पनि हुन्छ जब निर्माता निर्देशक काठमाडौँमा आउनुहुन्छ, त्यस पश्चात फेरि पनि होला भन्ने हामीले अनुमान लिएका छौँ। र यसै गरी
मनाउँदै जानु होला, यसरी प्रगति हुँदै जाओस्।
हरिवंश आचार्य सरलाई बधाई दिन चाहन्छु म, हात मिलाएर बधाई दिन चाहन्छु। हात मिलाउँ होला सर, हजुर, हक पनि गरौँ न, हक पनि गरौँ ल।
Congratulation Babu, thank you Babu, thank you, thank you.
र 51 दिन मनाएको छ तपाईँको फिल्म, तपाईँको करियरमा त धेरै फिल्मले 51 दिन मनायो होला नै।
मेरो मना छ।
कुन कुन फिल्मले मनाएको छ? पहिला हामी त पत्रकारितामा आएकै थिएनौँ। हजुर
सबभन्दा पहिले के घर के डेरा 51 दिन मनाएको, त्यसपछि वासुदेव 51 दिन मनाएको, त्यसपछि बलिदान, अनि तत साह्रै बिग्रेछ नि बद्री, अनि त्यसपछि महापुरुष, अनि दाल भात तरकारी, अनि त्यसपछि महापुरुषपछि महाजात्रा।
हजुर, ए हजुर, बलिदान, हजुर हजुर, दाल भात तरकारी, हजुर, महापुरुषभन्दा अगाडि चाहिँ दाल भात तरकारी, हामीले त्यसरी मिलाउनु पर्ला होइन।
हजुर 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 हजुर।
जस्तो नि पहिला पहिलाको चाहिँ 51 दिनको सेलिब्रेसन चाहिँ कस्तो हुन्थ्यो त्यति बेला फिल्म लाइनमा?
त्यो बेलामा चाहिँ अब यति धेरै सिनेमा हलमा हुँदैन थियो, 5वटा हलमा सिनेमा चलन थियो। अहिले त काठमाडौँभित्र नै 30-35वटा हलमा सिनेमा चल्छ होइन। र त्यो बेलामा पपुलेसन पनि थोरै थियो काठमाडौँको। र अब 51 दिन मनाइसकेपछि चाहिँ त्यो फिल्म सुपर डुपर हिट भएको सन्देश जान्थ्यो त्यो बेलामा।
हजुर
हुन त अहिले पनि त्यही सन्देश जान्छ, तर अहिले चाहिँ 51 दिनभन्दा पनि ग्रस कति गर्यो भन्ने त्यो सबैभन्दा ठुलो चाहिँ अहिले नम्बर हुन्छ।
हजुर, तपाईँलाई प्रड्युसरहरूले चाहिँ के भन्नुभएको छ 51 दिनसम्म आइपुग्दा यो फिल्मले कति ग्रस गर्यो भनेर के जानकारी दिनुभएको छ, अपडेट लिनुभएको छ? किनभने तपाईँ त सेयर होल्डर पनि हो, हक लाग्छ होइन?
मलाई ठ्याक्क थाहा छैन, मैले सोधेको छैन, तर अब बाहिरकै न्युजमा सुनेअनुसार 18-19 करोड नेपालबाट, अनि अब बाहिरको चाहिँ अब राइट बेचिसकेका हो, बाहिरको जसले किन्नु भएको छ र उहाँहरूले पनि अरू कतिलाई बेच्नु भएको होला, सबैजना नाफामा जानुभयो यसपालि।
हजुर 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 हजुर। अब तपाईँको चाहिँ घरभित्रको यात्रा चाहिँ कस्तो रहन्छ? साथीभाइको त फिल्म खेल्नुभयो होइन, आफ्नै चाहिँ के छ प्रोडक्सन चाहिँ, तयारी के छ अलिकति भनिदिनुहोस्।
खासै त्यस्तो डिक्लेयर गर्नुपर्ने तयारी त भएको छैन, तर केही न केही काम हुँदैछ।
हुँदैछ पक्कै पनि। यो भाइको भविष्य कस्तो छ भनिदिनुहोस् त तपाईँको आँखाबाट।
एकदम सबभन्दा पहिले त पढ्नु पऱ्यो होइन, पढेको मान्छेलाई जहाँ पनि कदर हुन्छ।
हजुर हजुर
एक पढाइमा पनि एकदम ट्यालेन्ट छ ऊ, र एक्टिङको क्यारियर बनाई सानोदेखि नै बनाउँदै लगिरहेछ, र पछि नेपाली चलचित्रको क्यारियर पनि एकदमै राम्रो हुँदैछ।
हजुर,
अहिले उदाहरणको लागि नेपालमा नेपाली चलचित्रले नै हललाई धानिराखेको छ होइन। त्यो कारणले अब चलचित्रको करियर बढ्दैछ। अब यति राम्रो मान्छे छ, अनि हिरो ग्ल्यामरमा मात्रै नआउनु, ग्ल्यामरमा आयो भने पोक्लुक्क आइन्छ अनि अलिकति चौरी परेपछि हराइन्छ, तर एक्टिङको क्यारियर बनाएर आयो भनेदेखि चाहिँ नि कहिले पनि रिटायरमेन्ट हुँदैन, सधैँ अगाडि बढ्नु पाइन्छ।
हरिवंश बुवा कस्तो लाग्छ तपाईँलाई, कतिको हेल्पफुल हुनुहुन्छ उहाँ सेटमा?
एकदमै खुसी लाग्छ। झन् म प्रदीप सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मैले अझै एकचोटि मौका पाएँ होइन हरिवंश सरसँग मुभी खेल्नलाई। अनि सबै सरहरूसँग खेल्दाखेरि एकदमै रमाइलो भयो। उहाँ पनि के भन्ने अब उहाँ त
हजुर, शब्दै छैन।
हजुर भा,
हजुर हजुर शब्दै छैन एकदमै।
जस्तो नि तपाईँ त एकदम अहिले आजकल आफ्नो नाति नातिनासँग एकदम रमाएको दृश्यहरू हामी देख्छौँ नि, फिल्म लाइनमा ल्याउन कति रहर होला तपाईँलाई है?
म कर चाहिँ गर्दिनँ होइन, रहर त अब त्यो युट्युबमा त हाल्छु भनेपछि फिल्ममा हाल्न पाए त झन् राम्रो नि होइन।
रहरको कुरा गरे। हजुर,
तर उनीहरूको कतिको ट्यालेन्ट हुन्छ, पछि उनीहरूले कतिको एक्टिङ गर्नु सक्छ त्यसमा डिपेन्ड हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस् भाइ, हस्, thank you.
र आदरणीय दर्शकवृन्द, थोरै भाग्यमानी कलाकारहरू हुन्छन् होइन, उहाँको मैले फोनै रोकिदिएँ, सरी है, पर्मिसन बिना आएँ, पुलिसको अगाडि पर्मिसन बिना आएँ म होइन।
ए एकैछिन है, ए सरी, होइन ठिक छ, हजुर पक्नु उठेरै गरौँ, म बसेर त्यो होइन ए हो र
होइन बस, होइन हाइट मिल्दैन, बस्नु होला, मेरोभन्दा डबल हाइट छ। कति छ अरे हाइट तपाईँको?
6 फिट 2 इन्च।
बाप रे बाप, म 5 फिट 2 इन्च होइन।
त्यो तपाईँको अर्कै हाइट छ नि त फेरि होइन
हजुर, तपाईँको त सबै चिजको हाइट छ।
है।
र यहाँलाई जानकारी गराउँ, मैले केही दिन अगाडि टेक्स्टमा पनि लेखेको थिएँ, भोइस ओभर किङ भनेर म उहाँलाई भन्न चाहन्छु। अहिले पछिल्लो टाइम जति पनि विज्ञापनहरू तपाईँले सुन्नुहुन्छ, ती विज्ञापनमा उहाँको आवाजहरू, गोल्डेन आवाजहरू सुन्न सक्नुहुन्छ। र पोइट आइडलमा उहाँले गरेको पर्फर्मेन्स, प्रस्तुति त कुरै नगरौँ, र फिल्म महाजात्राको मेन क्यारेक्टर उहाँको लागि नै यो फिल्म बनाइदिए जस्तो हो होइन?
ओ thank you so much.
बा
म त के भन्नु एकदमै खुसी छु साँच्ची, जिन्दगीमा पहिलो चलचित्र, पहिला चलचित्र राम्रो चलचित्रसँग आबद्ध हुनु नै एउटा चुनौतीको कुरा छ होइन। त्यसमाथि त्यो सफल भइदिनु अर्को चुनौतीको कुरा छ। त्यसमाथि 51 दिन जस्तो भनेको यो त एउटा माइलस्टोन नै हो होइन, एकदमै कम चलचित्रले मात्रै पुण्यकै हो त, हो त, त्यही त, त्यो एकदमै खुसी छु म चाहिँ।
अघिल्लो जन्ममा साह्रै पुण्यको काम गर्नुभएको रहेछ क्या होइन, पहिलो फिल्म नै यति धेरै ब्लकबस्टर भइदियो। हजुर
र आगामी अब यात्राकोमा झन् ठुलो चुनौतीहरू अब थपेको जिम्मेवारी महसुस भए जस्तो चाहिँ अनुभव हुन्छ।
हजुर। दिव्य देव, कतिलाई नाम थाहा छ कि छैन दिव्य देव? फेरि पनि म सम्झाउन चाहन्छु, उहाँको नाम दिव्य देव हो। उहाँले धेरै भयो यो सेक्टरमा स्ट्रगल गरेको, तर अन्यको स्ट्रगलभन्दा उहाँको स्ट्रगल चाहिँ गोल्डन हुन पुग्यो होइन। एउटा फिल्म आएन है तपाईँको फर्स्ट फिल्म रुदाने भन्ने।
रुदाने भन्ने चाहिँ त्यो चाहिँ अझै कम्प्लिट भइसकेको छैन, तर बिचमा चिसो एस्ट्रे आयो, तर भनौँ न दुई चारवटा फिल्महरू अरू पनि आएको हो, तर त्यति यसरी दर्शकमाझ चाहिँ पुग्न सकेको थिएन।
हजुर
तर यो चाहिँ एकदमै आम दर्शकमाझ यसरी गइदियो कि अब के भन्ने, यो अर्कै लेभलमा चाहिँ सक्सेस भयो यो चाहिँ।
हजुर।
अब तर यसले यो चलचित्रको कारणले गर्दाखेरि भाइ बाबु अरू चलचित्रहरू पनि आउन थालेको छ, कामहरू आइराखेको छ होइन। सो मेरो लक्की चाम भन्छु म यो फिल्मलाई चाहिँ।
र यहाँलाई जानकारी गरौँ, आउने वर्षको अपकमिङ एकदम बिग बजेटको फिल्म बलिदानमा समेत उहाँले अभिनय गर्दै हुनुहुन्छ।
हजुर
त्यस गरी मेयर भन्ने फिल्म छ, मेयरमा पनि उहाँ आउँदै हुनुहुन्छ।
हो,
त्यस पछाडि पिताम्बर भन्ने छ अर्को प्रदीप खड्काको फिल्म, त्यसमा पनि उहाँ देखिँदै हुनुहुन्छ।
हजुर, पिताम्बर छ, हजुर,
अहिले जति पनि ए ग्रेडका फिल्महरू छन् ती फिल्महरूमा दिव्यदेव पाण्डेको पर्फर्मेन्स चाहिँ पन्त, दिव्यदेव सरी पिपी मिस्टेक, दिव्यदेव पन्तको चाहिँ
पन्त पन्त दिव्यदेव पाँडे रे।
यो जिग्री पाँडे हिट छन् कि।
अनुपजीलाई त्यो केकमा केक लाग्यो जस्तो लाग्यो, त्यो भित्र के हालेको थियो केकमा?
हजुर, केक माथिको फ्रुट्स मैले खाएको थिएँ, लाग्यो कि क्या हो होइन।
त्यही त। अनि के छ तपाईँको ठिक छ?
त्यस एकदम ठिक छ। तपाईँको मेन अरू कुन कुन प्रोजेक्ट छ क्या? मैले त्यो नाम भने नि।
अरू अब त्यही एक्टर मा पनि मेरो एउटा सानो हो केमियो छ होइन, त्यो बाहेक पनि एक दुईवटा अरू चलचित्रहरू पनि साइन गरेको छु, तर त्यो भनिहाल्न अहिले उहाँहरूले केही दिन होल्ड गरेर राख्नुहोस् भन्नुभएको छ, उहाँले अफिसियली नै अनाउन्स गर्नुहुन्छ होला।
ए ओके, एक्टर छ, हिजोबाट सुटिङ सुरु भएको छ।
सो यो वर्ष लगभग धेरै नै कामहरू आइराखेको छ, म एकदमै ग्रेटफुल छु होइन। सकेसम्म अब आफ्नो काम आयो, अब आफूले प्रुभ गर्ने हो होइन, टाइम एन्ड अगेन that आफ्नो बेस्ट काम दिने प्रयास अब त्यो हुन्छ।
पक्कै पनि त्यो हुन्छ होला, हामीले पनि त्यो कामना गरौँ। तपाईँको फिल्म लाइनमा करियर साँच्चीकै नै उज्जवल छ, बधाई छ।
Thank you sir, thank you so much, एकदमै thank you so much, thank you.
म त्यसै तारिफ गर्दिनँ। हस्, thank you.